आज दार्जिलिंगको रेलवे स्टेशन परीसरबाट गोर्खा जनमुक्ति मोर्चा दुईका प्रवक्ता केशव राज पोख्रेलले एक प्रेस बयान जारी गरेका छन्। बिशेष रुपले उनले वर्तमान केन्द्रमा रहेका भारतीय जनता पार्टीको खोइरो खन्दै भाजपाले आफ्नो शासन कालको 7 सालसम्म केही गर्न नसकेको आरोप लगाएका छन्। तर भाजपाले एक एक गर्दै राष्ट्रिय सम्पत्तिहरू पनि लिलाम गरिरहेको तिनले थप बताएका छन्। वर्तमान समयमा उनले दार्जिलिंगको हिमालयन रेलवेलाई पनि भाजपा सरकारले लिलाम गर्ने प्रस्ताव ल्याइरहेको कारण यसलाई दार्जिलिंग पहाड़को समग्र जनता एक भएर दार्जिलिंगको टोय ट्रेनलाई निजीकरण गर्नदेखि रोक्नुपर्ने बताएका छन्। साथमा उनले पहाड़बाट भोट जितेर जाने जनप्रतिनिधिले पनि यसको विरोधमा आवाज उठाइदिने आह्वान पनि गरेका छन्।
विशेष आज तपाईहरु सबै प्रेस मिडियालाई है आज यहाँ स्वागत जनाउँदै आज म यहाँनिर दार्जिलिंग विश्वको धरोहर मानिने दार्जिलिंग हिमालयन रेल है डिएचआर को यहाँनिर म यहाँनिर हाम्रो दार्जिलिंग पहाडवासीले पनि हाम्रो दार्जिलिंगको सानो रेल है यसको यहाँनिर आज रेलवे स्टेसनमा यसको समीप बसेर तपाईहरु समक्ष सम्पूर्ण जनसाधारण मार्फत जनसाधारणलाई अवगत गराउन चाहँदैछु अनि कतिवटा कुरा भन्न चाहँदैछौँ। तपाईहरुलाई थाहा छ, भारत देश बेची खाइसक्न आँट्ने सरकारले, भारत देशको मोदी सरकारले, भारत देशको भाजपा सरकारले देशलाई त विगतको 7 सालमा कहीँ लगेन, तर राष्ट्रको सम्पत्तिहरू पनि बेचेर यसरी खाइरहेको हाम्रोमा प्रमाणहरू थिए। र आज आएर दार्जिलिंग पहाडको ढुकढुकी, तपाईँ र हाम्रो ढुकढुकी है विश्वको धरोहर वर्ल्ड हेरिटेज, युनेस्कोले वर्ल्ड हेरिटेजको मान्यता दिएको दार्जिलिंग हिमालयन रेलवे यो टोय ट्रेनलाई पनि प्राइभेटाइज गर्ने, निलाम गर्ने यो घोषणा एउटा प्रपोजल भारत सरकारले लिएर अगाडि आएको छ। र यसको चाहिँ हामी पार्टीको पक्षबाट मात्र होइन, सम्पूर्ण दार्जिलिंग पहाडको जनताको पक्षबाट हामी यसको घोर विरोध गर्न चाहन्छौँ। अनि सम्बन्धित विभागलाई, रेलवे विभागलाई, यहाँबाट जितेर गएको दार्जिलिंग पहाडलाई प्रतिनिधित्व गर्ने दार्जिलिंग पहाडका सांसद, उहाँकै सरकारले आज दार्जिलिंगको यो तपाईँ र मेरो मुटुको ढुकढुकी यो सानो रेललाई जुन बेच्ने प्रक्रिया सुरु गरिसकेको छ, यसलाई झट्ट भनेर रोक्ने, यो प्राइभेटाइजेसनको प्रोसेसलाई सरकारले एउटा मोनिटाइजेसनको प्रोसेस भनेर एउटा नामको टेक्निकल भाषामा भनेको छ र त्यो प्रोसेसबाट दार्जिलिंग हिमालयन रेलवे यो हाम्रो दार्जिलिंगको सानो रेललाई चाहिँ टोय ट्रेनलाई त्यहाँबाट निकालिनुपर्छ अनि यसको प्राइभेटाइजेसन चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट माग गर्न चाहन्छौँ। सम्पूर्ण जनसाधारण हामी यो पनि आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, यदि यो दार्जिलिंग हिमालयन रेलवे यो हाम्रो सानो रेल चाहिँ निजीकरण भयो भने, प्राइभेटाइज भयो भने, फेरि पनि लाग्छ अम्बानी र अदानीको हातमा पुग्यो भने अर्को एउटा चिन्ताको विषय पनि छ दार्जिलिंग पहाडको निम्ति। आज हेर्नुहोस्, यो रेलवेको जमिनमा दार्जिलिंग पहाड, यो दार्जिलिंग रेलवे स्टेसनदेखि सुकुनासम्म रेलवेको जमिनको यता र उतापट्टि हाम्रो दाजुभाइ दिदीबहिनी कतिजनाको घरहरू छ, हाम्रो कति जनसाधारणको यहाँ के अरे घर बनाएर बस्नुभएको छ अनि के ग्यारेन्टी छ भोलि? त्यसले गर्दा पनि तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हामीले भोलि 11 बजी सुकुनादेखि दार्जिलिंगको रेलवे स्टेसनसम्म, सुकुनामा, तिनधारेमा, गयाबारीमा, तपाईँको सोनादामा, टुङमा, घुम रेलवे स्टेसनमा अनि दार्जिलिंग रेलवे स्टेसनमा अनि खरसाङ रेलवे स्टेसनमा पनि विरोध प्रदर्शन 11 बजीदेखि 1 बजीसम्म दिउँसो हामीले एउटा शान्तिप्रिय ढङ्गमा विरोध प्रदर्शन, यो प्राइभेटाइजेसनको विरोधमा हामीले विरोध प्रदर्शन साथसाथै सिग्नेचर क्याम्पेन अनि हामीले ब्ल्याक ब्यान्ड लगाएर प्लेकार्ड बोकेर हामीले विरोध 11 बजीदेखि 1 बजीसम्म भोलि हामी सम्पूर्ण रेल स्टेसनहरूमा विरोध गर्नेछौँ। साथसाथै दिनभरि हाम्रो सिग्नेचर क्याम्पेन फिजिकली पनि हुनेछ स्टेसन स्टेसनमा, साथसाथै हामी भोलिदेखि नै अनलाइन क्याम्पेन पनि चलाउनेछौँ र त्यसको निम्ति सम्पूर्ण जनसाधारणलाई, दार्जिलिंगलाई माया गर्नुहुने, यो पहाडलाई माया गर्नुहुने अनि यो विश्वकै धरोहर मानिने हाम्रो सानो यो चुकचुक गर्दै कुद्ने यो सानो रेललाई बचाउनुको निम्ति, यसलाई प्राइभेटाइजेसनदेखि बचाउनुको निम्ति सम्पूर्ण जनसाधारणलाई भोलि 11 बजीदेखि 1 बजीसम्म तपाईँहरूले पनि के तपाईँहरू सङ्घ संस्था, एनजिओ, समाज, सिनियर सिटिजन सबैलाई हामी अपिल गर्न चाहन्छौँ। हामी पार्टीको फ्ल्यागमा हामी झन्डामा गर्दैनौँ, हामीले केवल एउटा प्लेटफर्म दिएका मात्र हौँ, हामी भोलि झन्डा पनि चलाउँदैनौँ। त त्यसले गर्दा तपाईँहरू सबैलाई हामी यो विरोध प्रदर्शनमा भोलि सम्पूर्ण रेलवे स्टेसन जहाँ जहाँ हुन्छ, दार्जिलिंगकोहरू दार्जिलिंग रेलवे स्टेसनमा, घुमकोहरू घुमको रेलवे स्टेसनमा, सोनादाकोहरू सोनादाको रेलवे स्टेसनमा, टुङको टुङको रेलवे स्टेसनमा, त्यसरी नै गयाबारीमा, तिनधारेमा र तपाईँहरू सुकुनामा जहाँ जहाँ तपाईँहरू जसले आफ्नो उपस्थिति दिनु सक्नुहुन्छ उपस्थिति दिएर।
हाम्रो यो सानो रेल बचाउनुको निम्ति तपाईहरुले यो मुहिममा साथ दिनुहुन्छ भन्ने हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ।